नमस्ते। नेपालमा भर्खरै सरकार परिवर्तन भयो, गठबन्धन बदलियो भनौँ। अघिल्लो दिनसम्म पुरानो गठबन्धन 5 वर्ष टिक्छ भनी भाषण गरिरहेका मान्छेहरू भोलिपल्टै अर्को अनुहारमा देखिए। एउटा प्रवृत्ति मैले सामान्य चर्चा गर्छु ताकि यसको भविष्य के हो र यो कतातिर जान्छ भनी अलिकति बुझ्न सजिलो होस्। अब त्यो गठबन्धन बनिसकेपछि विश्वासको मत लिने दिन आयो। पुष्पकमललाई मत दिने बेला माधव नेपालका केही सांसदहरूले उनको पक्षमा मत पनि दिइरहेका छन् र पुष्पकमललाई सत्तो श्राप पनि गरिरहेका छन्। त्यही रोस्टमबाट, संसदको रोस्टमबाट गाली गलौज र सत्तो श्राप पनि गरिरहेका छन्, मत पनि दिइरहेका छन्। यो तस्बिर हेरौँ, यिनको अनुहार अलिकति चाहिँ मैले चाहिँ यहाँहरूको अगाडि राखेर आफ्नो विश्लेषण गर्न खोजिरहेको। त्यसपछि यिनको चरित्र जस्तो चुनाव एउटा गठबन्धन बनाएर हुन्छ र चुनाव सकिएपछि सरकार बन्छ अर्को गठबन्धनका रूपमा, हैन। गएको यस्तै भयो, एमाले माओवादी मिलेर चुनाव लडे, राष्ट्रपतिको चुनाव आएपछि चाहिँ काङ्ग्रेस र चाहिँ माओवादी जुटे, हैन। त्यसपछि एमाले र माओवादीको हिलो छ्यापाछ्याप सत्तो शराबको एउटा श्रृङ्खला अगाडि बढ्यो। त्यसपछि जस्तो माधव नेपालको अनुहार देख्यो, जस्तो उनले यो नयाँ गठबन्धन बनेपछि यसलाई चाहिँ गलत भने उनले, हामी यसको पक्षमा छैनौँ, पुरानै गठबन्धन अगाडि बढाउनुपर्छ भने। तर अहिले उनी सरकारमा सामेल भए, हैन। यो गठबन्धनलाई उनले प्रतिगामी पनि भने र त्यो प्रतिगामी गठबन्धनमा उनी सामेल पनि भए। एउटा दृश्य। अर्को चाहिँ जस्तो यो घन्टीवालाहरूको देखियो। घन्टीवालाहरूको के देखियो भन्छ भने कुर्सीबाट चिप्लेको अवस्थामा यिनीहरू साह्रै क्रान्तिकारी हुन्छन्। र अस्ति भर्खरै पनि म अघिल्ला धेरै पहिलेका कुरा उठाउन चाहन्न, भर्खरै पनि नारायण काजी गृहमन्त्री हुने बेला भ्रष्टाचारमा राजनीतिक वृत्तका मान्छेलाई जोगाएको र धेरै आफ्ना पार्टीभित्रका मान्छेहरू बचाएको, छानबिन अगाडि बढ्न नदिएको आरोप रविले लगाएका थिए। उनी अहिले गृहमन्त्रीमा छन्, त्यो पनि पुष्पकमल र केपीको आशीर्वादमा, हैन। अब उनी त्यहाँ बसेर जे बोलेका थिए अब त्यो छानबिन गर्छन् गर्दैनन् म अहिले भन्न सक्दिनँ, म त्यो घोषणा गर्न सक्दिनँ। जस्तो सुनकाण्डमा माओवादी सबै पङ्क्ति चाहिँ फसेको छ, जस्तो चाहिँ तपाईँको गिरिबन्धु पशुपतिका सुनका जलहरीदेखि लिएर सारा चिजमा ओलीहरू फसेका छन्, अब भुटानी सुटानीदेखि लिएर सारा चिजमा चाहिँ काङ्ग्रेस फसेका छन्, हैन। केसै केस, किन यिनको धन्दा पेसा यही हो। यी सबै चिजलाई रविहरूले विरोध गरेका थिए, तर अब उनी गृहमा छन्, यिनलाई गिरफ्तार गर्छन् गर्दैनन्। अब यिनको चाहिँ विशेष गरेर यिनका परिवारको, अरू होइन, पुलिस र कर्मचारी यिनी बबुराहरूको होइन, राजनीतिक दलसँग जोडिएका मान्छेहरूको छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाउँछन् कि बढाउँदैनन् त्यो समयले देखाउला। तर अहिले मैले मात्र एउटा भन्न खोजेको, अघिल्लो दिनसम्म यिनलाई छिछेर दूर दूर गर्ने, भ्रष्टाचारीलाई तोप्ने मान्छेहरू भनेर चाहिँ आरोपित गर्ने पात्र उनीहरूसँग सरकारमा छन्। एउटा दृश्य। अब अर्को दृश्य हुँदाहुँदा कस्तोसम्म देखियो भन्छ भने लोग्ने स्वास्नीको बिचमा पनि एउटा कालो पर्दा चाहिँ खडा भइसकेको रहेछ। यो ढकिया पार्टीमा देखियो, हैन। रेशम चौधरी र रञ्जिता श्रेष्ठको बिचमा जुन दरार देखियो, दरार यतिसम्म देखियो कि एकले अर्कोलाई चुनौती दिने, हैन। जस्तो रेशम चौधरीले अब नेतागिरी गर्न नपाउने निर्णय भएको छ, हैन। उनी पार्टी अध्यक्ष बन्न पनि नपाउने, अब कानुनी निर्णय, हैन, राज्यको निकायले गरेको निर्णय। उनी पार्टी अध्यक्ष मात्रै होइन कि उनले अब चाहिँ तपाईँको नेतागिरी गर्नै नसक्ने खालको तपाईँको भएको हुनाले रेशम चौधरीको अब पार्टी बन्दैन, हैन, उनको नेतृत्वमा अब पार्टी बन्दैन। अब सायद यो चिजलाई हेरेर होला अथवा चाहिँ धेरै पहिलेदेखि उनी जेलमा बस्दैदेखि होला, रञ्जितालाई अर्को कुनै शक्तिले आफ्नो नजिक लगिसकेको रहेछ भन्ने कुरा अहिले देखियो। अहिले चाहिँ जस्तो रञ्जिता प्रचण्डको गठबन्धनमा सामेल हुने पक्षमा उनले निर्णय पनि गरिन्, अब निर्देशन पनि भयो।
तर रेशम चौधरीले खुलेआम त्यसको अवज्ञाको निम्ति चाहिँ एउटा निर्देशन आदेश जारी गरे हैन। त्यो ढकियाको जो सांसदहरू थिए उनलाई चाहिँ काङ्ग्रेससँगको बेलाको जो गठबन्धन छ त्योबाट निस्कने होइन, तिनी जुन जुन ठाउँमा चाहिँ स्थानीय स्तरमा मन्त्रीहरू छन्, प्रदेश स्तरमा, ती सबै मन्त्री खाइराख्नु, त्यहाँबाट राजीनामा नगर्नु, ननिस्कनु। रेशम चौधरीले खुलेआम चाहिँ तपाईँको विद्रोह गरे, श्रीमतीको निर्णयको विरुद्ध, उनको पार्टीको निर्णयको विरुद्धमा विद्रोह गरे होला। यो एक खालको उन्ठा एउटा पुरुषवादी चाहिँ एउटा प्रवृत्तिको कुण्ठा पनि हो यो, त्यसले पनि काम गर्छ। किन श्रीमती पार्टी अध्यक्ष आफ्नो हातबाट अब गयो र अब निर्णय श्रीमतीको नेतृत्वमा हुनुपर्ने, अब त्यो पनि यिनलाई पचेन होला, यो समाजको त्यो चरित्रलाई त्यो पचेन होला। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्छ भने यो वारपारको लडाइँमा कुनै शक्ति केन्द्र खेल्यो, परिवारभित्रै खेल्यो र अन्तिममा चाहिँ अब रेशम चौधरीसँग केही थिएन। जस्तो पार्टी फोडेर रञ्जिताको विरुद्ध विद्रोह गरेर पनि उनको नेतृत्वमा अब पार्टी त बन्दैन हैन, उनले पार्टी गठन गर्ने अब हैसियत अब छैन, त्यो अधिकार पनि पाउँदैन, कानुन अधिकार छैन। सायद चाहिँ केही उपाय नलाग्ने भएर होला उनले आत्मसमर्पण गरे र रञ्जिताको जे निर्णय छ त्यही निर्णय अन्तर्गत यो सरकारमा त्यो पार्टी सामेल भयो हैन। मैले दृश्यको मात्र कुरा गर्दैछु। अब अनि चाहिँ तपाईँको माओवादीका एकजना मान्छे अर्थमन्त्री भए। अर्थमन्त्री भएको भोलिपल्टै उनी चाहिँ झन्डै झन्डै 175 किलो सुनको तस्कर गर्ने मान्छेसँग चाहिँ जोडिएको समाचार बाहिर आयो, अथवा फोन संवाद भएका प्रमाणसहित, प्रमाणिक कुराहरूसहित समाचार बाहिर आए हैन। अब यस्ता गतिविधिहरू हामीले देखिरहेका छौँ। बिल्कुलै माने यो हेर्दा कस्तो देखिन्छ भन्छ भने एउटा कुनै मजबुरीले कसैको डन्डा खाएर हैन, कसैको लात खाएर गठबन्धनमा बसी पनि रहेको छ, तर ऊ अरू कसैको कर्मचारी पनि छ, कसैको कर्मचारी छ तर डन्डा अर्कोबाट खाइरहेको छ। जस्तो माधव नेपालका पार्टीको मान्छेको राम्रो देख्यो, जस्तो भोट पनि हालिरहेका छन्, प्रचण्डलाई त्यसैले गाली गर्ने मान्छेले किन भोट हाल्नु हैन? जस्तो काङ्ग्रेसको बखान छ, प्रचण्डको सत्व श्राप छ, त्यो गर्ने मान्छे प्रचण्डलाई भोट पनि हालिरहेछ। माने यसले यिनको व्यवस्था नियति, मैले बारम्बार भन्छु नि, यिनी विशुद्ध गोरु हुन्, कसैले खेत जोतिरहेका गोरु हुन्, यिनी कसैको सामान ढुवानी गर्ने गधा हुन्, यिनको हैसियत त्योभन्दा बढी छँदै छैन यहाँ। त्यो चाहिँ नाङ्गो रूपमा देख्यो यहाँ, एकदम नाङ्गो रूपमा। र अब यसको प्रवृत्ति कस्तो देखिन्छ भन्छ भने मैले दुईटा प्रवृत्ति देख्छु। एउटा त एकले अर्कोलाई प्रयोग गर्ने, अब भोलि को कहाँ जान्छ यिनी कसैलाई थाहा छैन, र यो गठबन्धनमा को किन बसिया छ त्यो पनि ऊ बुझ्दैन, बसेको छ तर बुझ्दैन हैन। अब एकले अर्कोलाई प्रयोग गर्ने छ। अहिले यतिखेर जस्तो प्रचण्डलाई प्रधानमन्त्री बन्नको निम्ति अरूलाई प्रयोग गर्ने हैन। जस्तो रविको होला, उनमाथि धेरै मुद्दा छन्, सङ्गीन मुद्दाहरू छन्। यद्यपि त्यस्तो मुद्दा भएको, मुद्दा चलिरहेको र त्यो होइन, नागरिकतामा त दण्डितै भइसक्यो मान्छे प्रधानमन्त्री हुने त यो लोकतन्त्रको गहना हो, किन विदेशी बक्सिसको गहनै गुणै त्यही हो हैन। यहाँ त विदेशी मान्छे मन्त्री बन्छन्, जस्तो कैयौँ इन्डियन मन्त्री बने यहाँ। अहिले पनि साँच्चीकै भन्नुहुन्छ भने पुष्पकमलका छोरीहरू सबै इन्डियन हुन्, उनका ज्वाइँ इन्डियन हुन् हैन। पचासौँ वर्षदेखि इन्डियन नागरिकता लिएर उतै बसेका इन्डियन हुन्, मजासँग बसेका छन्, खाएका छन् हैन। मधेसवादको नाममा कैयौँ इन्डियनहरू चाहिँ उपराष्ट्रपतिसम्म भए, मन्त्रीको त कुरै छाडौँ हैन। त्यस्तै हो। जस्तो अहिले त्यस्ता व्यक्तिहरू यो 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 तन्त्र के हो भन्छ भने यस्तै कुरूप, भ्रष्ट, अनैतिक र क्रिमिनलहरू तपाईँको शासन गर्ने चाहिँ व्यवस्था हो। किन विदेशीले तिनीलाई दिएको बक्सिस हो यो। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा मान्नुपर्ने कुरा मैले केही पनि देख्दैन। तर रविको समस्या के हो, म अब यिनका समस्या भन्छु। पुष्पकमल दाहाल राई भूराजनीतिक चेपुवा दबाब हैन। अब उनी त केसम्म गरे भन्छ भने चीन र रुससँगका सम्झौता वा उनले पठाएका प्रस्ताव ब्लक गर्ने, केपी ओली र प्रचण्डले नै ब्लक गरे। काङ्ग्रेस पर्दाभित्र छ, काङ्ग्रेसले त गर्ने नै भयो, त केपी ओली र प्रचण्ड पनि ब्लक गरे। यिनले आफैले गरेका सम्झौताहरू लागू गरेनन्। जस्तो बीआरआईसँग जोडेका सम्झौता, त्यसको थालनी नै पुष्पकमलबाट भएको हो र धेरै ठुलो विस्तार केपी ओलीबाट भएको हो, त्यसलाई रोक्ने पनि यिनै हुन्।
अगाडि बढ्न नदिने पनि यिनै हुन्। लिम्पियाधुरा पास गरेर नक्सा ननिकाल्ने पनि यिनै हुन्, होइन? त्यो मात्रै होइन, साँच्चीकै भन्छ भने एमसिसी एसपिपीदेखि लिएर जन्मको आधारको सारा अपराध गर्ने पनि यिनै हुन्। त्यति मात्रै होइन, अमेरिका र इन्डियाको निर्देशनमा बोआओ सम्मेलनको निम्तालाई बहिष्कार गर्ने पनि यिनै हुन् गत सालको, होइन? चिनमा नजाने पनि यिनै हुन्। यिनी सबै उनले पालेका, उनले सत्तामा ल्याएका र उनले अपराध गराएका मान्छेहरू हुन्। त्यसकारणले उनैका मान्छे हुन्। तर विश्वको भूराजनीति उल्टियो। अब उल्टियो। उल्टियो भन्नुको मतलब के हुन्छ भने यिनलाई जसले अपराध गरायो, जसले खुवायो, जसले पाल्यो, त्यो शक्ति आफै आफ्नो अस्तित्व बचाउको चरणबाट गुज्रिरहेको, आत्मरक्षाको चरणबाट गुज्रिरहेको छ। जस्तो अमेरिका, युक्रेनमा, मध्यपूर्वमा। इन्डियाको कुरा गर्नुहुन्छ भने मैले अस्ति भर्खर एउटा भिडियो बनाएका थिएँ, मालदिप्सबाट लात खाएर इन्डिया चाहिँ निस्किएको छ, बेइज्जतीपूर्वक निस्किएको छ, होइन? भुटानसँग त्यस्तै समस्या बढिरहेछ र उनीहरू एकदम कमजोर हुँदैछन्। समग्र कोणबाट हेर्दाखेरि उनीहरू एकदमै कमजोर हुँदैछन्। त्यो कमजोरीकै एउटा अभिव्यक्ति हो भन्छु मैले। त्यो मान्छे ज्यादा कमजोर भयो भने धेरै ठुलो आक्रोश देखाउँछ। जस्तो चाहिँ केही दिन अगाडि अशोक मेहताले एउटा पायोनियर भन्ने अनलाइनमा लेखे, शेरबहादुर र पुष्पकमल लगायतका मान्छेहरूले हाम्रा घोडा हुन् भन्ने भने, हामी चढिरहेका छौँ, हाम्रा घोडा हुन् भन्ने भने। र त्यसपछि रको एउटा एजेन्ट आयो काठमाडौँमा र एउटा युट्युबमा अन्तर्वार्ता दियो, इन्डियाको विरोध गर्ने सबै व्यक्ति यहाँ मारिन्छ, कोही पनि बाँच्दैन भन्यो, खुलेआम भन्यो, होइन? त त्यस्तो भन्नेलाई यिनले भन्न छुट दिए, त्यो त यिनको औकात हो, किनभने यिनी त क्रिमिनल, उनले प्रयोग गरेका क्रिमिनल हुन्। त्यस कारणले अब उसलाई पकड्ने वा केही गर्न सक्ने यिनको त हैसियतै भएन, होइन? उनको चारो खाएका, उनको कलो खाएका मान्छेहरू। तर त्यो अभिव्यक्तिले के देखाउँछ भन्छ भने इन्डियनहरू विक्षिप्त छन्, नेपालभित्र गिर्दो आफ्नो जो प्रभाव छ नि भित्र समग्रमा वैश्विक ध्रुवीकरणको कोणबाट हेर्दा त्यसबाट विक्षिप्त छन् र त्यो विक्षिप्तताबाट एउटा निकृष्ट भाषा आइरहेको छ। जस्तो इन्डियाको विरोध गर्ने मान्छे यहाँ बाँच्दैन, त्यो भाषा कति गिर्ने भन्ने कुराको सीमा हो, त्योभन्दा तल कति गिर्छ मान्छे। अब त्यो आक्रोश हो, त्यो चित्कार हो, त्यो विक्षिप्तता हो। अनि अशोक मेहताको भने नि उसले घोडा भन्छ, सिधै सिधै घोडा भन्छ, त्यो विक्षिप्तताको भाषा हो त्यो, होइन? इन्डियनहरू त्यो हालतमा छन्। त्यस कारणले मैले भने नि, मैले चाहिँ उ गर्न खोजेको अहिले चाहिँ यिनीहरू मात्रै होइन, जस्तो अब त्यो विक्षिप्तता कहाँबाट आयो भन्छ भने, विक्षिप्तता कहाँबाट आइरहेछ यिनीहरूको भन्छ भने, अब यो भूराजनीतिक चाहिँ भूराजनीतिमा जसको चाकरी गरे, जसको खाए र उनले जे गर्नुको निम्ति यिनलाई यहाँसम्म ल्याइयो, त्यो सजिलो अब रहेन, अब सजिलो रहेन। विश्वको ध्रुवीकरण चाहिँ एकदमै उल्टियो र त्यसको चाहिँ गहिरो प्रभाव नेपालमा परिरहेको छ र त्यसले यिनको घाँटी समातिरहेको छ अहिले, यिनी प्यादाहरूको घाँटी समातिरहेको छ अहिले। र अब त्यसबाट सास बन्द हुन थाल्ने स्थिति आएपछि यिनले आफ्नो बचाउको निम्ति आफ्नो ज्यानै बचाउनु भए पनि, होइन, यिनले चाहिँ तपाईँको कित्ता साटासाट अथवा चाहिँ हिजो त्यहाँ आज त्यहाँ यो उतार चढावबाट जानुपर्ने अवस्था आएको छ। त्यसकै नतिजा हो नयाँ गठबन्धन, भूराजनीतिक चाहिँ चपेटा हो यो, होइन? घाँटी कसिँदैछ यिनीहरूको। अब यसका मैले लक्षण देखाउँछु। मैले भने केपी ओलीको ल्याउँ एउटा, केपी ओली र प्रचण्ड एकअर्कालाई देखि नसहने, सायद मलाई लाग्छ यिनी दुईटाले नै सबैभन्दा ठुला खतरा एकअर्कालाई देखाए नेपालका निम्ति। र पुष्पकमलको तपाईँहरू भाषा याद गर्नुहोस्, केपी ओली प्रतिगामी, उनको भाषामा सिधा प्रतिगामी, होइन? त्यही उसको प्रतिगामी षड्यन्त्रलाई परास्त गर्नुको निम्ति उनले काङ्ग्रेससँग गठबन्धन बनाएको थियो, उनले भनेको थिए हिजो। र त्यो प्रतिगामी नै उनको प्रधानमन्त्रीको सबभन्दा ठुलो चाहिँ तपाईँको भरिया बन्न आएको छ अहिले। पुष्पकमलको प्रतिगामी नै उनको प्रधानमन्त्री टिकाइदिने सबभन्दा ठुलो टेको भएर आएको छ अहिले। र त्यो प्रचण्ड जो पुष्पकमल के अरे केपी ओलीको आँखामा कहिले पनि मान्छे देखिएन, होइन, त्यो ठुलो चाहिँ साझेदार भएको छ गठबन्धनको। र त्यति मात्र होइन, तपाईँहरूलाई यो गठबन्धन बन्नुभन्दा 3-4 दिन अगाडिको एउटा भाषा सुनाउँछु एमालेको। विष्णु पौडेल र केपी ओलीको भाषा यी बजारमा आछ, यहाँहरू पढ्नुभयो। काङ्ग्रेस जुन दिन माओवादीलाई बोकेर बेकार भएछ, होइन, ठुलो गल्ती भएछ भने काङ्ग्रेसले बुझ्छ, र हामीसँग आउँछ त्यो दिन नै यो दलदलबाट निकास देशले निकास पाउँछ। यही हो एमालेको भाषा। उनले चाहिँ पुष्पकमललाई दलदलको चाहिँ तपाईँको के अरे चाहिँ रूपमा व्याख्या गरेका थिए। काङ्ग्रेस त्यहाँबाट निस्कने दिन नै नेपालले निकास पाउँछ, काङ्ग्रेसको त्यो बुद्धि कहिले आउँछ? अर्थात् उनको भनाइ के हुन्छ भने प्रचण्डसँग मिल्ने भनेको योभन्दा ठुलो कुबुद्धि केही पनि होइन। यस्तो भाषा थियो केपी ओली र विष्णु पौडेलको। तर तिनै मान्छेहरू 3 दिनपछि यो चाहिँ पवित्र गठबन्धन हो, पुष्पकमल दाहाल जिन्दाबाद भन्न थालेका छन्। यिनको व्यवस्था हेरौँ, एउटा व्यवस्था, यो भाषाको व्यवस्था हेरौँ। अर्कोतिर मैले हेर्ने केपी ओली जस्तो लम्पट, भ्रष्टाचारी, लुटेरा होइन, मलाई लाग्छ काइते ढङ्गले सबभन्दा ठुलो लुट पचाउने मान्छे उनी हुन् होइन। घटनै घटना, काण्डै काण्ड होइन, यहाँदेखि लिएर कम्बोडियासम्मका सारा कुराहरू बाहिर आए, गिरिबन्धु, यति ओम्नीदेखि लिएर दुनियाँभरि कुराहरू आइरहेछन्। तर त्यस्तो लोभी पापी र त्यस्तो लुटेराले अहिले यो गठबन्धनभित्र कुनै पनि ठाउँ लिएन भन्दा हुन्छ। सङ्ख्यामा मन्त्री त धेरै देखिन्छन्, तर चाहिँ मन्त्रालयहरू जहाँ यिनले सधैँ दाबी गर्थे तिनी कुनै पनि नलिएर ओली सर्लक्क पन्छेको देखिन्छ। जस्तो गृह, अर्थ होइन लगायतका महत्त्वपूर्ण मन्त्रालय हुँदा हुँदा गठबन्धनभित्र भइसकेको सहमतिबाट पाएको उपराष्ट्रपतिसम्म पनि छोडिदिए। त केपी ओली यस्तो त्यागी कसरी भयो? यो अनौठो छ। यिनको गठबन्धनलाई बुझ्नको निम्ति यो धेरै महत्त्वपूर्ण छ होइन। यसले धेरै चिजको सङ्केत गरिरहेको छ। यसले सङ्केत के गरिरहेको छ? दुई तिनवटा कुरा देख्छु मैले। केपी ओलीको जो भूमिका देखिन्छ नि अहिले, यसले दुई तिनवटा सङ्केत गरिरहेछ। एउटा सङ्केत के हो भन्छ भने अब यो गठबन्धन यस्तो दबावको बीचबाट बनिरहेको छ कि कुनै समयमा यसको प्रतिक्रियाका रूपमा फेरि कुनै ठुलो डरलाग्दो दुर्घटना हुँदैछ। अब किन जुन शक्तिलाई घाटा भयो यो गठबन्धनबाट त्यो शक्ति त दुर्घटनातिर लाग्छ। त्यसकारणले त्यो सम्भावित दुर्घटनाबाट बच्ने, त्यसको अवजस नलिने होइन। मैले एउटा कुरातिर इङ्गित गर्छु यहाँहरूलाई। जस्तो यो गठबन्धन बन्ने बित्तिकै अर्थमन्त्रीलाई अमेरिकन राजदूतले भेटे र के भने भन्छ भने एमसिसी कार्यान्वयन गर्न सहयोग गर्नु पर्यो होइन। जबकि त्यो अमेरिकन राजदूतको त्यो नाटक हो। किन भन्छ भने एमसिसी कार्यान्वयन गर्ने दिशामा नेपालको अब कुनै भूमिका, कुनै हातै छैन सम्झौता हेर्दा। किन त्यो नेपालबाट धेरै बाहिर गइसक्यो। अब संसदबाट पारित भएको दिनदेखि एमसिसीको बारेमा नेपालले केही गर्नै सक्दैन र यसले पहल गरेर हुने पनि केही छैन। त्यहाँ सम्झौताको सबै बुँदाहरू त्यही सर्लङ्ग हुन्छ। तर अमेरिकन राजदूत आएर किन सहयोग गर्नुहोस् भने के भनेको त्यो? अरू केही पनि होइन। उसले के भनेको हुन्छ भने चीन र रुसलाई ब्लक गर, हामीले एमसिसी एउटा मिसन अन्तर्गत ल्याएका छौँ, हामीलाई काम गर्न गाह्रो हुन्छ अगाडि बढाउन, चीन र रुसका जति पनि सन्धि सम्झौता छन् यिनी ब्लक गर, भोलि हुने चिज पनि रोक, भएका चिज पनि रोक। त्यो हो उसले सहयोग मागे भने त्यो हो, उसको भाषाले त्यो भनिरहेको छ। त्यस कारणले अमेरिकन राजदूत जो गयो नि वर्तमान कहाँ होइन, त्यो चाहिँ एक खालको चाहिँ यो उसलाई चेताउनु पनि हो। एमसिसी कार्यान्वयन गर्ने, किन हामीले तिमीहरूलाई यहाँसम्म ल्याउन धेरै लगानी गऱ्यौँ, एमसिसी कार्यान्वयन गर्ने अथवा उसले भनेको योजनामा अघि बढ्ने वातावरण भएन भने देख्लास् भनेको हो त्यो। त्यतिको निम्ति ऊ भेट्न गएको छ, नाटक देखाउन गएको छ अमेरिकन राजदूत। अब मलाई लाग्छ जस्तो केपीले त्यो पनि हेरे, किन हिजो पनि केपीको यो प्रहसन, यो चटक होइन, यो सर्कसमा चाहिँ बाँदर नाचे जस्तो चाहिँ सर्कस हिजो पनि देखिया। जस्तो मैले भने नि एमसिसीलाई सबैभन्दा घातक रूपमा स्थापित गरिने ओली, ओली मात्र होइन, इन्डो पेसिफिकमा सही गर्ने ओली, ओलीको चाहिँ परराष्ट्र मन्त्री ठुलो विद्वान अमेरिका गएर माइक पेम्पोसँग बसेर सही गरेर हामी इन्डो पेसिफिकमा नेताको भूमिका खेल्छौँ, शीर्ष भूमिका खेल्छौँ होइन, यही भनाइ आएको थियो। इन्डो पेसिफिकमा सही गर्ने त्यही ओली, अनि चाहिँ तपाईँको के अरे चाहिँ त्यो एमसिसी पारित गर्ने त्यही ओली देखि लिएर सारा गर्ने उनीहरू। तर त्यही ओलीले आफ्नो पाला आफ्नो प्रधानमन्त्री हुँदाखेरि के गरे, सबै टाउको माओवादी सभामुखहरूका टाउकामा हालेर एमसिसी टेबुल गर्ने कुराबाट खुब आफू पन्छिँदै गए। आफूले नगर्ने, त्यो प्रधानमन्त्रीले हस्तक्षेप गरेको भए त्यो सभामुखले रोक्न ठाक्ने कुनै पनि ठाउँ थिएन, तर त्यो नगर्ने होइन। तर बाहिर भनिदिने के, त्यो कृष्ण महाराजको कारणले टेबुल भएको छैन मैले के गरौँ, अथवा अग्नि सापकोटाको कारणले टेबुल भएको छैन मैले के गरौँ।
होइन। तब जब शेरबहादुरको सरकार बन्यो, एमसीसी टेबल भयो, तिनै रोक्नेहरूले पनि गरे, तिनी कथित माओवादीका सभामुखहरू तिनले पनि गरे, टेबल भयो। त्यसपछि ओली त अब त्यो पारित गरेको अवशेषबाट बस्ने चाहिँ तपाईँको मौका आयो, अनि पारित गर्ने बेलामा चाहिँ हात उठाए, होइन। पारित गर्ने बेलामा आफ्नो कार्यकालमा गर्दै नगरिकन त्यो अर्काको कार्यकालमा पारित गर्न तपाईँको भूमिका खेले, होइन। त्यो अपजस अथवा भोलिको जो चाहिँ अपजस आउँछ त्यसबाट बस्ने एउटा कायरहरूको, एउटा निम्छरा निकृष्ट अपर्चुनिस्टहरूको एउटा तपाईँको शैली हो। अहिले ओलीको त्यही देखा परिरहेछ, होइन। किन उनीहरू कसैको चाहिँ कोर्रा खाएर पुष्पकमललाई बोक्न बाध्य पनि भइरहेछन्, तर चाहिँ उनीहरूलाई आजसम्म पाल्दै आएको उनको मालिक अर्को छ, होइन। त्यसले कुनै दुर्घटना गराउन सक्छ, त्यसबाट बच्ने। त्यस कारणले सर्लक्क मूल ठाउँ, होइन, जस्तो मैले भने नि गृह किन लिएनन्, गृह लड्ने बित्तिकै आफैमाथि छानबिन गर्नुपर्छ अहिले। त्यो त माओवादीमा त गर्नु पर्यो, किन माओवादीका सारा शाखा सन्तान सुन व्यापारमा छन्, उनको सुन पोलिटिक्स, सुन युद्ध चलिरहेको छ, होइन। सिँगै परिवार माओवादीका जति छन् नि सबै सुनमा छन्, त्यही छानबिन गर्नुपर्छ भोलि, होइन। अथवा भुटानी आए, जलहरीमा आफै छ, गिरिबन्धु चाहिँ आफै छ, सारा चिज आफै छ, यसमा हात नहाल्ने, यसमा हात नहाल्ने। अब जसलाई समर्थन दिएका छन् उसले त छानबिन त गर्दैन, सरकार गिर्छ। त्यस कारणले आफूले जोखिम पनि लिनु परेन, आफ्नो छानबिन पनि हुने भएन, किन तिनीहरू सरकारमा छन्। एउटा बस्ने र ओलीको एउटा चाहिँ उनले भोलि अब दुर्घटना हुन्छ, यो कतिखेर कहाँ जान्छ भन्ने बुझेका छन्। त्यस कारणले मुख्य ठाउँ अब त्यो दुर्घटनातिर जाने बेलामा जोडिने जुन जुन मन्त्रालय छन् त्यसबाट उनी बाहिर बसे। दोस्रो चाहिँ तपाईँको मैले भने नि अब आफूले चाहिँ चाल्नुपर्ने पाइला भोलि महत्त्वपूर्ण, जस्तो अर्थ लिँदाखेरि एमसिसीमा अमेरिकाले जे चाहन्छ त्यो भूमिकाका निम्ति सरकारलाई राजी गर्नु पर्यो। गृहमा जाँदाखेरि आफ्नै चाहिँ लुटका कथाहरू चाहिँ अब बाहिर ल्याउनु पर्यो। त्यो मात्रै होइन, हिजो पनि तपाईँको बालुवाटार केसमा त्यही माधव नेपाललाई उन्मुक्ति दिँदा यिनले असन्तुष्टि व्यक्त गरेका छन्, माधव नेपालमाथि फेरि हात हाल्नु पर्यो, होइन। यिनी सबै चिजबाट जोगिने। र केपीको अर्को तेस्रो व्यवस्था के हो भन्छ भने उनको पार्टीभित्र स्थिति धेरै कमजोर छ र उनलाई पार्टी अध्यक्ष छोडेर विद्यालय हस्तान्तरण गर्नुको निम्ति धेरै पटक दबाब परिसकेको छ, पहिले धेरै पहिलेदेखि, लामो समयदेखि। र अहिले एउटा कुनै अब अथवा चाहिँ जे वातावरण बन्यो नि अहिले यो बाटोमा नजाँदा उनको पार्टीभित्र विद्रोह हुन सक्ने वा उनको अध्यक्ष पद जान सक्ने सम्भावना छ। त्यो खतरा उनले देखिरहेका छन्, त्यसबाट पनि उनलाई बच्नु छ, त्यसबाट पनि जोगिनु छ। उनी त्यहाँ गए। माने यस्ता खालका सारा आपराधिक स्वार्थहरू हुन्छ नि आफ्ना, यिनी स्वार्थबाट सबै जुटे, एक ठाउँमा त जुटे, होइन। कुनै सन्निकट सामुन्यमा आइसकेको चुनौतीलाई बेहोर्न नसक्ने भएपछि जुट्न त जुटे, तर कसैप्रति एकअर्काको विश्वास छैन, कसैप्रति एकअर्काको राम्रो नजर पनि छैन, सकारात्मक दृष्टिकोण पनि छैन। र भित्र किन भन्छ भने मालिक फरक फरक छन्, पछाडिबाटका मालिक फरक फरक छन् र एकले अर्कोलाई प्रयोग गरेर आफू सुरक्षित हुनको निम्ति मात्रै यो गठबन्धनमा सामेल भइरहेको छ आफ्ना समस्याको कारणले। एउटा आन्तरिक आफ्नो समस्या, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिको तपाईँको दबाब यति विस्फोटक भयो नि, यति विस्फोटक भयो, त्यो विस्फोटक जस्तो नेपालमा यिनले जे गरे नि यो 47 सालपछि चीन विरुद्ध चीनलाई घेराबन्दी गरेर निशाना बनाउने नाममा 47 साल यता यिनले अपराध गर्दै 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 इन्डो पश्चिमा शक्तिलाई बोक्दै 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 कहाँ ल्याए भन्छ भने अस्ति लुम्बिनीमा कार्टर सेन्टरको चाहिँ पर्दाभित्रको भूमिकामा चाहिँ चीन विरुद्ध एउटा ठुलो अन्तर्राष्ट्रिय जमघटको आयोजना गरेको थियो। यद्यपि यो पर्दाफास भएपछि यहाँबाट दिल्ली सारियो, त्यो यहाँ हुन सकेन, होइन। दलाई लामा समेतको उपस्थितिमा एउटा ठुलो जमघट बनाएर चाहिँ नेपालभित्र चीनका विरुद्धमा ठुलो चाहिँ तपाईँको एउटा सनसनी तुरन्तै ल्याउने एउटा ठुलो डिजाइन बनेको थियो। यसैको तपाईँको पृष्ठभूमिमा यो सत्ता समीकरण चाहिँ तपाईँको उल्टिएको छ अहिले। हामीले यो कुरो बुझ्नुपर्छ, होइन। र यति बेला हामीले दुईटा कुरा बुझ्नुपर्छ। जस्तो यो सत्ता समीकरणलाई हेर्न मैले भने नि ऐच्छिक कसैको पनि छैन, हामीले भ्रम पाल्नु हुँदैन। स्वैच्छिक यो चाहिँ परिवर्तन कसैको पनि होइन, सबै बाध्यतापूर्वक कदम चालिरहेका छन्। एउटा कुरा हामीले बुझ्ने। दोस्रो कुरा, यिनी जति कहिले चाहिँ यता र कहिले उता गरिरहेका छन्, जति पनि शक्ति छन् सबै इन्डो पश्चिमा प्यादाहरू हुन्, सबै उनका हुन्, होइन। समग्रमा इन्डो पश्चिमा। अब छुट्टा छुट्टै देशको कुरा गर्दा कोही इन्डियन, कोही अमेरिकन, कोही चाहिँ तपाईँको युरोपियन, त्यसमा कोही फ्रान्स, कोही जर्मनी, कोही नर्वे आदि इत्यादि, कोही ब्रिटिस। अब यो अवस्थाबाट यिनीहरू अहिले यो गठबन्धन बनाएका छन्। त्यस कारणले गठबन्धन भोलि कति दिन टिक्छ केही भन्न सक्ने अवस्था छैन। मैले दुईटा चिज मात्रै सङ्केत गर्छु। अब गम्भीरता यसको तस्बिर भोलि कस्तो होला भनी म दुईटा चित्र मात्रै प्रस्तुत गर्छु यो गठबन्धनलाई हेर्दाखेरि। जस्तो अहिले मैले लुम्बिनीको कुरा गरेँ र त्यही लुम्बिनीमा त्यो चाहिँ जमघट जो मेला आयोजना गर्ने तयारी गरेका थिए, 11-12 मार्चका दिन गरेका थिए, जो सारियो दिल्ली यहाँ नसकेर, त्यही बेला अमेरिकाको इन्डो पेसिफिक कमान्डर आएर नेपालको सेनालाई तालिम दिँदै थिए काभ्रेको पाँचखालमा। 2 हप्ते तालिम भनिएको थियो, त्यो पाँचखालमा तालिम दिँदै थिए। अब त्यो तालिम उनीहरूले किन दिन्छन् सबै प्रश्न छ, सबै थाहा छ। त्यो पनि इन्डो पेसिफिकको कमान्डर आएर, अरू होइन, अमेरिकाबाट होइन, इन्डो पेसिफिक कमान्ड हेर्ने एउटा जर्नेल आएर यहाँ तालिम दिँदै थियो। अब यिनको यो हरकत मैले दुईटा घटनासँग यो जोड्छु। यो पछिल्लो नेपालमा यो लुम्बिनीमा आयोजना गरेको तपाईँको जमघट जो क्यान्सल भयो र चाहिँ काभ्रेको सैन्य तालिम, र यससँग बुझ्नुपर्ने अर्को त्यो सैन्य तालिमको लगत्तै चिनिया सेनाका माथिल्लो दर्जाका मान्छे आएर यहाँको नेपाली सेनासँग भेटेका छन्, होइन। यसलाई राम्ररी बुझौँ। चार खालमा यहाँको सेनाले लिएको तालिम र त्यसको प्रतिक्रिया नै भन्छु मैले मेरो भाषामा, चिनिया सेनाका उच्च पदस्थ कर्मचारी के अरे चाहिँ हाकिम आएर यहाँको सेनापतिसँग भेटेको घटना। अब अमेरिका के गरिरहेछ अहिले भन्छ भने, अब यो देशको चाहिँ अवस्था र यो गठबन्धनको भोलिको तस्बिरलाई बुझ्नको निम्ति मैले केही पृष्ठभूमिका घटनाहरू राख्न खोजेको छु। अमेरिका यति बेला जो हुथीसँग फस्यो, यसको मतलब चीन, रुस र इरानको चक्रव्यूहमा अमेरिका फस्यो। अब हुथीसँग अमेरिका काम लाग्दैन, उनले बुझे हामी हुथीलाई कन्ट्रोल गर्न सक्दैनौँ, उनीहरू प्रष्ट छन्। त्यसकारणले त्यो दलदलबाट उम्कनको निम्ति अमेरिकाले पछिल्लो कालमा के कार्ड खेल्यो भन्छ भने इजरायलमाथि दबाब दिएर युद्धविराम गराउन लगाउने, हैन। त्योभन्दा अगाडि अमेरिकाले सबै युद्धविरामका प्रस्तावमा भिटो प्रयोग गरेको थियो सुरक्षा परिषदमा, तर अहिले आफै प्रस्ताव राख्यो। किन उसले के बुझ्यो, म फसेँ, लाल सागरमा म फसेँ, यहाँ युद्धविराम गराएर त्यसलाई लम्ब्याउँदै उम्किनु बाहेक अर्को विकल्प छैन। किन युद्धविराम भएपछि अब त्यो लाल सागरमा जहाजहरूको आवागमन सुरु भयो भने त्यहाँबाट पन्छिने बाटो पाइयो, त्यहाँबाट पन्छिने जोखिम भयो, त्यहाँबाट पन्छिने र सिधै नेपाल, सिधै नेपाल, सिधै नेपाल पस्ने योजना अन्तर्गत लुम्बिनीको कार्यक्रम राखेको थियो त्यो पहिलो चरणमा। र यहाँ काभ्रेको घटना मैले भने। अब त्यो त चीनले रुसले नदेखा त होइन, नबुझ्या पनि होइन। अनि यही बेला अमेरिकाले त्यहाँ चाहिँ युद्धविरामको कोसिस गरेर नेपालतिर सोझिने लुम्बिनी कार्यक्रम राखिरहेको बेला चीनको चाहिँ उसको इतिहासमा कहिले पनि नसुनेका केही भाषाहरू सुन्ने, कूटनीतिक इतिहासमा कहिले पनि नसुनेका दुईटा भाषा सुनिए। त्यो भाषा के थियो भन्छ भने इजरायलका विरुद्ध हतियार उठाउनु फिलिस्तिनीहरूको अधिकार हो, रक्षाको अधिकार हो, अथवा आफ्नो देशको मागको निम्ति हतियार उठाउनु जायज छ, हैन। हतियार उठाउनुलाई उसले जायज भन्यो। सायद मलाई लाग्छ चिनिया कूटनीतिको हिसाबमा यदि यस्तो भाषा पहिलोपटक बोलेको मैले सुनेको हैन, कुनै एउटा युद्धको समर्थन गरेर उनीहरू यसरी बोलेका थिएनन्। युक्रेनको मामिलामा पनि यिनी बोल्न सकेका छैनन्, तर त्यहाँ बोले। अर्को दोस्रो के कुरा बोले भन्छ भने फिलिस्तिनीहरूलाई सुरक्षा परिषदको थायी सदस्यता दिनुपर्ने कुरा उनले राखे। फिलिस्तिनीहरूलाई, जबकि उनको देशै छैन अहिले, त्यो फिलिस्तिनी समूहलाई सुरक्षा परिषदको थायी सदस्यता दिनुपर्ने माग चिनियाहरूले राखे। यो दुईटा चिजले के भन्छ त भन्छ भने फिलिस्तिनी चाहिँ आन्दोलन जसभित्र हमास पनि पर्यो, हुथी पनि पर्यो, लाल सागर पनि पर्यो, अरब सागर पनि पर्यो, हैन, गाजा युद्ध पनि पर्यो, हैन, त्यही सेरोफेरो सबै पर्यो। यसलाई चाहिँ एउटा प्रतिरोध युद्धको रूपमा चीनले अगाडि बढाउन खोजिरहेको छ, हैन। अथवा फिलिस्तिनलाई उठाएर त्यहाँ अहिले देखिँदो चाहिँ तपाईँको केस फिलिस्तिन केस भयो। फिलिस्तिनलाई उठाएर अमेरिकालाई त्यहाँबाट उम्कन नदिने रणनीतिमा छ। किन अमेरिका त्यहाँबाट उम्केर नेपाल पस्न खोज्दैछ त नेपाल पस्न खोज्ने तयारी उसको थाहा पाएपछि चीनले त्यही मध्यपूर्वको वरिपरि उसलाई त्यही चक्रव्यूहमा घुमाउने गरी यिनी कुराहरू सार्वजनिक गरिरहेको छ अहिले। र अहिले त्यसका साथसाथै अरब सागरमा ओमानको खाडीमा रुस, चीन र इरानको संयुक्त सैन्य अभ्यास भएको छ भर्खरै, त्यो पनि सामुद्रिक सुरक्षाको नाममा, हैन, सुरक्षाको नाममा त्यो अमेरिकालाई चुनौती दिँदै त्यहाँ भर्खरै सैन्य अभ्यास भएको छ। यसले अब यसको यो दुईटा शक्तिको जो चाहिँ मुठभेड हो नि, के अरे अव्यक्त जो लडाइँ हो नि, यो लडाइँको असर यहाँ नराम्रोसँग परिरहेको छ नेपालमा। जस्तो यिनी चाहिँ राता र जो गठबन्धन चाहिँ उलटपुलट हुन्छन्, यसका पछाडिका कारण नै हुन्। अहिले परिस्थिति एउटा बन्यो, जस्तो अमेरिका रक्षात्मक छ विश्वभरि, अहिले भागाभागको अवस्थामा छ। त्यसकारणले अब यहाँभित्र त्यसले पालेका दलालहरूमाथि अर्को पक्षको चाहिँ दबाब पर्छ, बढी पर्छ, त्यो बुझ्न सकिने कुरा हो। र अर्को बुझ्नुपर्ने कुरा के हो भन्छ भने अहिले समीकरण जसरी बन्यो, जुन पृष्ठभूमिमा जुन दबावले बन्यो, यो चाहिँ उल्टिन पनि सक्छ, होइन। अथवा मान्नु केही छैन, जस्तो अन्तर्राष्ट्रिय भूराजनीति अलिकति बेग्लै ढङ्गले गयो, कोल्टे फेऱ्यो भनेपछि यो गठबन्धन तुरन्तै फेरि उल्टिन्छ। त्यस कारणले यो कतिसम्म लज्जा अनुमानै गर्न सकिन्न, अनुमानै गर्न सकिन्न। यो 15 दिन पनि रहन सक्छ, यो चाहिँ त्यही 2-3 वर्षपछि 4 वर्ष अरू रहन सक्छ। रहने कुरा केमा भर पर्छ भन्छ भने अमेरिका र युरोपियन देशहरू रक्षात्मक अवस्थाबाटै गुज्रिराखे भने यो गठबन्धनमा परिवर्तन हुँदैन अब, होइन, यो उतार चढाव हुँदैन। अमेरिकनहरूको रक्षात्मक यो लय चलिरह्यो भने यो गठबन्धनमा उथलपुथल हुँदैन, होइन। तर उनीहरू अर्को कोणबाट चाहिँ भूमिका खेल्न सक्ने गरी आयो भने यो 15 दिनपछि पनि जान सक्छ। किन भन्छ भने यिनको आफ्नो विवेकले यहाँ निर्णय हुँदैन। मैले भने नि, मैले यिनको सुरुमा जो मैले भने नि, प्रचण्डलाई भोट हालिरहेको छ एउटा सांसद माधव नेपालको, र भोट हाल्दै र सराप्दै गरिरहेको छ त्यहाँ मञ्चबाट, उसको व्यवस्था हो त्यो। म त्यो व्यवस्था भन्छु, होइन। जस्तो मैले रविको कुरा गरेँ, आफ्ना आसेपासे नालनातालाई बचाए अरूलाई शिकार बनाए भनिरहेछ, होइन, त्यही ठाउँमा गइरहेछ, तर उसले त्यो काम गर्दैन अब। जस्तो पुष्पकमल केपी ओली का चाहिँ वरिपरिका मान्छेहरूमा अथवा उनीहरूमाथि जो भ्रष्टाचारका कुरा छन् त्यो छानबिन त अब हुँदैन, तर बोली पनि रहेछ, गइ पनि रहेछ। पुष्पकमलकै यही हो, रेशम चौधरीको मैले भनिहालेँ। त यो चिजले के देखाउँछ भन्छ भने यिनीहरू निर्णायक सङ्कटमा छन्। यिनीहरू मात्र होइन, इन्डियनको पोजिसन पनि मैले त्यही देख्छु। जस्तो वैश्विक कोणबाट हेर्दाखेरि अब अमेरिकनसँग चाहिँ टाँसिएर ऊ बाँच्न सक्ने हालतमा छैन। दक्षिण एसियामा पनि इन्डियाको मलाई लाग्छ त्यो स्खलन हुने प्रवृत्ति तीव्र छ, होइन। बाहिर चाहिँ जति स्वाङ पारे पनि, जति चाहिँ अभिनय गरे पनि मालदिभ्सबाट निकालियो। र मलाई लाग्छ नेपाल बाहेक अब दक्षिण एसियामा यस्तो कुनै देश रहेन जहाँ इन्डियाको चाहिँ तपाईँको दबाब होस् वा उसको प्रभाव, कथित प्रभाव होस्, होइन। तर यहाँ पनि भित्र त्यस्तो होइन। जस्तो यही गठबन्धन गर्दाखेरि अघिल्लो गठबन्धन बनाउने पनि इन्डियन, होइन, पछिल्लो गठबन्धनमा पनि उनको मौन समर्थन देखिन्छ, खुलेर समर्थन छैन, असन्तुष्टि पनि देखिन्छ, तर विरोध पनि छैन। इन्डियन सत्ताको यस्तो देखिन्छ। किन त्यसको असर मैले के भन्छ भने अब अहिले चाहिँ तपाईँको नेपालको भूराजनीतिमा ठ्याक्कै अमेरिकन कित्तामा ध्रुवीकरण हुने बित्तिकै इन्डिया पनि सिद्धिन्छ, होइन। किन यो भूराजनीतिक चाहिँ लडाइँमा इन्डिया र चाहिँ के अरे चाहिँ रुस र चीन त अलग्गिने सम्भावना त अब रहेन, होइन। यिनी दुईटा शक्तिहरू पश्चिमलाई चुनौती दिए र अब यो ध्रुवीकरण चाहिँ कठिन कठोर बन्दै जाने क्रममा, गहिरो बन्दै जाने क्रममा कित्ता काटाकाट गर्दा, होइन, अमेरिका यता बस्दा के अरे इन्डिया यता बस्दा पनि सिद्धिने, उता बस्दा पनि सिद्धिने अवस्थाबाट गुज्रिरहेको छ अहिले। त्यस कारणले यहाँभित्र जो उथलपुथल भइरहेछन् नि, यसमा उसको स्पष्ट हिजो त्यो गुन्डा शैलीको धर्म धारणा आउँथ्यो नि, छैन। अनिश्चित मौनता, होइन, मौन छ तर त्यो मौनता उसलाई मन परिरहेको छैन। त्यसैले आधिकारिक रूपमा ऊ केही पनि बोल्दैन, केही पनि बोल्दैन, तर उसले आफ्ना कर्मचारीहरूलाई हैन, विक्षिप्त चाहिँ तपाईको एउटा भाषा प्रयोग गर्न आउँछ। जस्तो इन्डियाको विरोध गर्नेहरू नेपालमा बाँच्दैनन्, अथवा चाहिँ पुष्पकमल शेरबहादुर हाम्रा घोडा हुन्, हैन, केही समय अगाडि अशोक मेहताको कुरा। अब यो अभिव्यक्तिले उनीहरूको आक्रोश भनौँ अथवा कुण्ठा, आफू कमजोर हुँदै गएको अन्तर्राष्ट्रिय खेलमा, अन्तर्राष्ट्रिय भूराजनीतिक खेलमा आफू कमजोर हुँदै गएको जो कुण्ठा हो नि, त्यो कुण्ठा एउटा चित्कारको रूपमा बाहिर आइरहेछ, असभ्य र निकृष्ट भाषाको रूपमा बाहिर आएछ। त्यो सबल र चाहिँ तपाईँको स्थिर ठाउँमा भएको मान्छेले यस्तो भाषा प्रयोग गर्दैन। त्यस कारणले गर्दाखेरि अब इन्डियनहरूको भूमिका एकदम गौण हुँदै जति जति विश्वको भूराजनीति चर्किँदैछ, इन्डियनहरूको चाहिँ छरछिमेकको भूमिका त्यति त्यति कमजोर हुँदै गयो मैले देख्छु। अथवा त्यही अन्तर्राष्ट्रिय भूराजनीतिले असर पार्दै जान्छ, उसले निर्णायक भूमिका खेल्दै जान्छ र त्यो वैश्विक भूमिकामा इन्डियनहरूको हैसियत कमजोर हुँदै गएको छ, जसको चाहिँ छाप अहिलेको गठबन्धनमा पनि देखियो। उनीहरू खुलेर बोल्न सक्ने अवस्थामा चाहिँ तपाईँको रहेको देखिन्न उनीहरूको। अब यो सबै चाहिँ हेर्ने हो भने हामीले यति कुरा बुझौँ, दुई तिनवटा कुरा बुझौँ। जस्तो पहिलो कुरा, हिजो के जस्तो भोलि के होला पर्सि के होला, यो निर्णय गर्ने हात यिनको दिमागभित्र छैन, यो निर्णय गर्ने कुरा यिनको दिमागभित्र छैन। यिनी सबै गधा हुन्, यिनी सबै प्यादा हुन्, हैन, यिनी सबै गोरु हुन्, कसैको हलोमा नारिएका गोरु हुन्। त्यसकारणले यिनलाई जसले प्रयोग गरेको छ उसैले निर्णय गर्ने हो। त्यसकारणले यिनको भोलिको भूमिका के हुन्छ भन्ने कुरा हामीले अनुमान गर्नको निम्ति भोलिको विश्व भूराजनीतिको अवस्था के हुन्छ भन्ने कुरा नै हेर्नुपर्छ। भोलि समग्र त्यो हेऱ्यौँ भने यहाँ मोटामोटी के होला भन्ने अनुमान गर्न सकिन्छ। जस्तो यिनलाई चाहिँ यहाँसम्म ल्याउने यिनका मालिकहरू कति बलियो हुँदै जान्छन् वा कमजोर हुँदै जान्छन्, त्यही कुराले यिनको भूमिका कस्तो हुन्छ भनी तय गर्छ, हैन। यति घृणित भइसके नि यिनीहरू, यति घृणित भइसके कि म एउटा काङ्ग्रेसको अब यिनी गठबन्धन जो बनाए यिनको तमासा त हामीले देख्दै आएको थियौँ, एकअर्का विरुद्ध बोलेका कुराहरू र गठबन्धन बनिसकेपछि यिनी बोलिरहेका कुराहरू, हैन। त त्यो मात्र होइन, काङ्ग्रेसको पनि अहिले यो सरकार बन्ने बेला जस्तो यता गठबन्धन बन्ने लगत्तै काङ्ग्रेसले ओली र रविलाई प्रधानमन्त्रीको प्रस्ताव पठायो, हैन, प्रधानमन्त्री बनाउने प्रस्ताव पठायो। तर अहिले काङ्ग्रेसका तिनी गोरुहरू संसद बोलेको तपाईँहरू सुन्नुहुन्छ नि, उनले के भनिरहेका छन्? रवि लामिछाने जस्तो यस्तो चाहिँ फौजदारी अभियोगमा मुछिएका, ठगीमा अभियोगमा मुछिएका मान्छेलाई गृहमन्त्री बनाउने, यो मिल्छ? काङ्ग्रेसका सांसदहरूको कुरा हो यो। तर यिनै गोरुहरूले यो गठबन्धन बन्नु अगाडि उसलाई प्रधानमन्त्रीको प्रस्ताव पठाएका थिए। अब यिनी मान्छे हुन् कि हुन् तपाईँ सबै अनुमान गरौँ हामी, यिनी मान्छे हुन् कि होइनन्, होइन। यिनीहरू यदि मान्छे थिए भने पनि त्यहाँबाट च्युत भइसकेका छन्। त भन्छु यिनको राजनीतिक जीवन जहाँबाट सुरु भयो भने त्यसले यिनलाई मान्छे बन्न दिएन कहिले पनि। यिनी मान्छेको रूपमा कहिले पनि विकास भएनन् र विकास भएनन्, यिनी अमानुष थिए पहिलेदेखि नै। तर अहिले यिनी पिशाचमा झरिसके, पिशाच भइसके अहिले। त्यस कारणले गर्दाखेरि यिनी के भन्छन् के गर्छन् कसैलाई अनुमान हुँदैन, हामी अनुमान गर्न। त्यही भएर मैले यहाँहरूलाई बारम्बार के भन्छु भने जस्तो यो गठबन्धन र यो गठबन्धन बन्नुभन्दा अघिल्लोको दिनका यिनका बोलीहरू सबै हेर्ने हो भने मैले यहाँहरूलाई बारम्बार भन्दै आएको, यिनको आफ्नो केही छैन, यिनको त दिमाग पनि छैन, त्यसले काम गर्न छाडिसकेको छ। किन दिमाग नै अर्काले खरिद गरिसकेपछि, अर्काले पैसामा किनिसकेपछि यिनको दिमागले काम गर्ने कुरा आउँदैन। त्यस कारणले यिनको आफ्नो भने दुईटा चिज मात्रै छ, जो यता र उता गर्छन् नि, यसका पछाडि उनका दुईटा कुरा मात्रै हो सबैका। एउटा चाहिँ तपाईँको पद जोगाउने, होइन, दोस्रो आफ्नो अस्तित्व जोगाउने, चाहे ज्यान होस् चाहे विभिन्न अपराधहरू जो गरेका छन् त्यसबाट जोगिने कुरा होस्, चाहे कसैबाट मारिने डर होस्। एउटा यो दुईटा अस्तित्व र ज्यान जोगाउने एउटा, र दोस्रो चाहिँ लुटेको धन जोगाउने। बस योभन्दा अर्को चिज यिनीसँग छँदै छैन। अब यिनी चाहिँ अब हामीले के कल्पना, हाम्रो के मूर्खता हुन्छ भने यिनी राजनीति गर्ने मान्छेहरू, यिनको दिमागमा केही राजनीतिक सोच छ, केही विचार छ, होइन, यिनीसँग छलफलको कुनै अर्थ छ, कुनै मतलब छ, यस्तो कुरातिर हामी गयौँ भने हामी चाहिँ मूर्खताको हदसम्म पुग्छौँ, हामी मूर्खताको हदसम्म। त्यस कारणले गर्दाखेरि यो समीकरणले एउटा यिनको विसर्जनको सङ्केत गर्यो, मैले त्यो भन्छु, यिनको विसर्जनको सङ्केत गर्यो, होइन, जुन नाटकीय कुरूप र भद्दा, मैले भने नि 3 दिन अगाडि एमालेको कथित नेताले भन्दैछ माओवादीबाट जुन दिन काङ्ग्रेस उम्कन सक्यो त्यही दिन निकास खुल्यो भन्छ, माओवादीलाई त्यस्तो चाहिँ घृणित रूपमा देखाउँछ। 3 दिनपछि त्यसैसँग गठबन्धन बनाउँछ। त यिनी मान्छेलाई कसरी मान्छे भन्ने अब हामी? त्यस कारणले यसको एउटै सङ्केत हो, यिनको विनाशको दिन आयो, विश्वको भूराजनीति यिनको सर्वनाशको बिन्दुतिर अगाडि बढ्यो, यिनको विनाश हुन्छ हुन्छ, यिनको विनाश हुन्छ हुन्छ, यसलाई यिनले रोक्न सक्दैनन्। हामीले दुईटा चिज हेर्नुपर्छ हाम्रो कोणबाट। हाम्रो कोणबाट के हो भन्छ भने यदि यो सबै चिजलाई बुझेर यिनको जो हालत हामीले देखिरहेका छौँ यसको अन्तर्य, यसको सारलाई बुझेर सबै नेपालीहरू यिनी विभिन्न रूप रङका हैन, जो चाहिँ तपाईँको मदारीहरू छन्, विभिन्न चाहिँ रूप रङका जोकरहरू छन्, यिनी फाल्तु र पागलपूर्ण बकवासदेखि अलग्गिएर यो देशलाई यो दलदलबाट निकाल्ने एक सूत्रीय मिसनमा हामी हिँड्न सक्यौँ। त्यस्ता शक्तिलाई साथ दिने एजेन्डामा होइन, समग्र रूपमा यो व्यवस्था प्रणाली, यो सम्पूर्ण शक्ति र यसको मालिक इन्डो पश्चिमा साम्राज्यवाद, यसको जरो नै तपाईँको उखेलिदिने मिसनमा अगाडि बढ्न सक्यौँ, जुट्न सक्यौँ भने हाम्रो समाधान 2-3 वर्षमै हुन्छ अब देशको समाधान। किन मैले भने यिनको स्थिति नाजुक भइसक्यो। अब यिनको अवस्था चाहिँ यिनी उठ्नै नसक्ने ठाउँमा तपाईँको पुगिसकेको छ। यो उतार चढावले त्यही देखाइरहेछ। त हामीले त्यो बुद्धि पुर्याएनौँ होइन, एजेन्डामा बहकिने होइन, कहिले यो विकल्प कहिले त्यो विकल्प, त्यो त देख्यौँ नि, जति विकल्प भए पनि आखिर चाहिँ ग्याङ त एउटै हो, सेन्टर एउटै हो, खाने बेला त ठाउँ त त्यही हो होइन। यो भ्रमजालबाट मुक्त भएर हामी अगाडि जान सक्यौँ भने 2-3 वर्षमा निकासको बाटो खुल्यो। यसलाई चाहिँ यिनको मालिक साम्राज्यवादले पनि रोक्न सक्दैन होइन, किन ऊ नै त्यो ठाउँमा पुगिसक्यो अब। तर अब यो नेपालीहरूले बुझेन होइन, यस्तै चाहिँ एजेन्डामा कुद्ने, एक दुईटा पपुलिस्ट योजनामा एजेन्डामा कुद्ने, व्यक्तिलाई नबुझ्ने, उसको पृष्ठभूमि नबुझ्ने, उसका छट्टु खेलहरू नबुझ्ने हो भने यिनको विसर्जन त हुन्छ नै। तर त्यो विसर्जनसम्म आइपुग्दा जुन दुर्घटना हुन्छ नि, यसको ठुलो क्षति नेपालीले बेहोर्छ, अब बेहोर्नुपर्छ। र त्यो नोक्सानीबाट गुज्रेपछि मात्रै हामीले एउटा निकासको बाटो पाउँछौँ। अब यो नोक्सानी उनको हातबाट सम्भावित नोक्सानी हुन नदिएर यो सङ्कटबाट चाहिँ पार लाग्ने वा चाहिँ त्यो नोक्सानी बेहोर्ने, हाम्रा छनौटका दुईटा बाटा मात्रै छन्। तर यिनीहरू चाहिँ टेक्दैनन्, अब यिनीहरू चाहिँ रहन सक्ने मैले सम्भावना देख्दैन। यो गठबन्धनको सङ्केत त्यही हो र यो कति दिन रहन्छ त्यो म पनि अनुमान गर्न सक्दिनँ। मैले एउटै कुरा भन्न सक्छु, विश्वको ध्रुवीकरण, विश्वको लडाइँ होइन, जो एउटा युगान्तकारी लडाइँ हो, दुईटा युगको बिच टक्राउ हो, पश्चिमा युग र त्यसका विरुद्ध टक्राएको नयाँ युग, यो दुईटा युगको टक्राउको जुन अवस्था छ, यो लडाइँमा कुन शक्तिको प्रवृत्ति अथवा चाहिँ एउटा दबदबा प्रभाव चाहिँ अगाडि बढ्दै जान्छ, यो गठबन्धन रहने कि अब 2 महिनापछि जाने भन्ने कुरा त्यसैले तय गर्छ। बस मैले बुझेको यति हो, यिनको हातबाट केही पनि हुँदैन। हामी सतर्क हौँ, यिनी सबै घटनाहरू हेरौँ, सबै बुझौँ र हामी चाहिँ देशको निम्ति कदम चालौँ। बस यति गर्न सक्यौँ भने पनि हाम्रो निम्ति धेरै अनुकूल वातावरण आएको छ र यिनीहरूलाई धेरै ठुलो रूपमा, गहिरो रूपमा हेर्नुपर्ने अथवा बहस गर्नुपर्ने मैले आवश्यकता दिँदैन। यिनलाई यति बुझौँ, यिनी चेसका प्यादा हुन्। अब यिनी कतातिर धकेलिन्छन्, कसको औँलाबाट कतातिर धकेलिन्छन्, कुरो यति हो हैन। यति हामीले हेर्ने हो, विश्वलाई निहाल्ने हो र त्यही चालसँग आफ्नो कदम बढाउने हो। यति भएपछि मलाई लाग्छ नेपालको एउटा निकासको दिन धेरै नजिक आयो हैन, मैले त्यस्तो चाहिँ अनुभूति गर्छु। हस्, धन्यवाद।